को अर्थात् बिब्लिकल टाइम टेबल, अर्थात् टाइम के भन्छ त्यो बाइबलीय समय तालिका। कस्तो उल्टो पो लेखेको छु त हौ। बाइबलीय मैले के लेखेको थिएँ? समय तालिका थियो। हेर्नुहोस् है, मैले समय तालिका तपाईँलाई बताएको छु। यो वर्ल्डमा म फेरि त्यो सधैँ नक्सा बनाउँछु ताकि तपाईँहरूलाई त्यो नक्सा तपाईँको ब्रेनमा बसोस् भित्रै। ल याद गर्नुहोस्, यो एउटा मानौँ एउटा टाइम लाइन बाइबल अनुसार। यो मानुस आदम, यो मानुस एन्ड, सकिने अन्तिम, किनभने बाइबल अनुसार एक दिन यो पृथ्वी नष्ट भएर जान्छ। आमेन। जुन सुरु भएको छ नष्ट भयो। तर यो चाहिँ आदम हो है, यो चाहिँ पृथ्वी होइन, यो चाहिँ आदम। तर बाइबलले के भन्छ? पृथ्वी त उहिले बनेको थियो अरे आदिमै, संसार सृष्टि त, स्वर्ग र पृथ्वी त, आकाश र पृथ्वी त उहिले बनेको थियो। तर मानव जातिको इतिहास सुरु चाहिँ यहाँदेखि भन्छु म, आदमबाट। बाइबलले भनेअनुसार आदमको अर्थ नै के हो? फर्स्ट मान्छे। त्यही कारणले गर्दा अब यहाँदेखि हामी सुरु गरौँ आदमबाट। जब मानिस जातिको हिस्ट्री सुरु भयो भनौँ, मैले तपाईँलाई यो कुरा यो भने अन्त्य भने यो चाहिँ एन्ड भयो। अब मैले तपाईँलाई टाइम लाइन अनुसार बाइबलबाट के बताएँ भने आदमदेखि अब्राहममा आउँदा 2000 वर्ष बित्यो। 2000 वर्ष आदम सृष्टि भएको 2000 वर्षपछि को जन्म्यो? अब्राहम जन्म्यो। अब्राहम जन्मेको 2000 वर्षपछि प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। हेर्नुहोस् है, अनि प्रभु येशू ख्रीष्टको पालोदेखि अहिले राइट now, अहिले this is our time भनौँ ल, our time, यो हाम्रो जेनेरेसनमा भनौँ, यो हाम्रो जेनेरेसनमा येशू ख्रीष्टदेखि हाम्रो जेनेरेसनमा आउँदाखेरि फेरि 2000 वर्ष बित्यो। That's a time table Bible अनुसार। र बाइबल अनुसार हामीले हेऱ्यो भने अझै 1000 वर्ष बाँकी छ। तपाईँले प्रकाशको पुस्तकमा मैले गएको हप्ता तपाईँहरूलाई पढेर पनि सुनाएँ, त्यो के भन्छ भने 1000 सालको के अरे राज्य, त्यो राज्यलाई के भन्छ मैले भने विश्रामको वर्ष। आमेन। विश्राम, रेस्ट। किन रेस्ट भन्दाखेरि तपाईँलाई मैले गएको हप्ता पनि भने, याद गर्नु जहिले पनि, परमेश्वरको एक दिन बराबर हाम्रो कति हुन्छ अरे? हाम्रो 1000 वर्ष। परमेश्वरको एक दिन बराबर बाइबल अनुसार यसरी बताएको छ। फेरि म तपाईँलाई थोरै भर्स पढेर सुनाउँछु, हुन्छ? यो कुरालाई तपाईँले याद गर्नुहोस्। बाइबलले भनेको कुरा चाहिँ परमेश्वरको एक दिन, तपाईँलाई म भन्न चाहन्छु, भजन सङ्ग्रह 90:4 गएको समय पढेको छ, म जस्ट तपाईँलाई रिमाइन्ड मात्र गराउँछु। भजन सङ्ग्रह 90:4 यहाँ के भन्छ भने, यति बेला मोसाले लेखेको यो भजन सङ्ग्रह 90, अनि उसले भन्छ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष, परमेश्वरको दृष्टिमा हाम्रो 1000 वर्ष चाहिँ हिजो बिताएको एक दिन जस्ता मात्र छन्। परमेश्वरको एक दिन चाहिँ हाम्रो लागि 1000 वर्ष हो। अर्थात् उसले के भन्दैछ भने हाम्रो 1000 वर्ष चाहिँ तपाईँको लागि एक दिन जस्तो मात्रै हो। अनि उसले भन्छ अथवा रातको एक पहर जस्तै हो, त यसको एउटा एक क्षण जस्तो मात्र हो, हाम्रो लागि लामो समय लागेको। दोस्रो पत्रुस 3:8 पत्रुसले यसरी भन्छ, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। उसले भन्न चाहेको कुरा के भने, पत्रुसले के भन्छ भने हाम्रो एक दिन, प्रभुको एक दिन चाहिँ हाम्रो लागि 1000 वर्ष हो र उहाँको एक दिन हाम्रो लागि 1000 हो भने याद गर, हाम्रो 1000 वर्ष चाहिँ उहाँको लागि मात्र एक दिन हो। अनि बाइबल अनुसार परमेश्वरले त्यो दिन पनि तोकिदिनु भएको छ। त्यो दिन के हो तपाईँलाई थाहा छ? 7 दिन। बाइबल हामी पढ्यो भने पाउँछौँ नि, उत्पत्ति पहिलो दिन परमेश्वरले यस्तो भन्नुभयो, घाम उज्यालो पानी भयो, जमिन छुट्यो दोस्रो दिन। तेस्रो दिन उहाँले पानीमा हुने र जमिनमा हुने कुराहरूलाई अलग गर्नुभयो, जनावर बनाउनु भयो, फलफुल बनाउनु भयो। पाँचौँ दिन यो गर्नुभयो उहाँले, सबै क्रिचर्सहरू बनाउनु भयो। छैटौँ दिनमा बाइबलले के भन्छ? परमेश्वरले मान्छेलाई बनाउनु भयो छैटौँ दिनमा। अनि सातौँ दिनमा बाइबलले के भन्छ? परमेश्वरले विश्राम गर्नुभयो। आमेन। त्यसो भए परमेश्वरको 7 दिन बराबर हाम्रो 7000 वर्ष छ। त्यसको मतलब यो संसारमा मानव जातिको सबै कुराको टाइम टेबल हेर्नु भने 7000 वर्षको टाइम टेबल छ यो संसारमा। मैले गएको हप्ता तपाईँहरूलाई मजाले 2 हप्तामा एक्सप्लेन गरेको छु। अब यो 1000 वर्षमा हामी अहिले पाइला टेक्नु पाउँदैनौँ, मैले तपाईँलाई भनिसकेको छु। किनभने यो 1000 वर्षमा जानुभन्दा अगाडि बाइबल अनुसार मैले तपाईँलाई गएको हप्ता एउटा के भनेको थिएँ भने, यो बिचमा यो 1000 वर्षमा एन्ट्री हुनुभन्दा अगाडि र हाम्रो यो समय हुँदाखेरि 2000 वर्षको यो ठ्याक एन्ड हुँदाखेरि एउटा घटना बाइबलमा लेखिएको छ। त्यो घटनालाई भन्छ बाइबल अनुसार के हो थाहा छ? ऱ्याप्चर भन्छ भनेको थिएँ मैले तपाईँलाई। त्यही कारण मैले अस्ति भने हामी अहिलेको समयमा प्रिचिङमा होइन टिचिङमा जानेछौँ। आमेन। यो सब टिचिङ हो, शिक्षामा हामी छौँ। त्यही कारणले गर्दा यो ऱ्याप्चर भन्ने शब्द बाइबलमा हामीले काहीँ पाउँदैनौँ।
यो वर्डलाई, तर यसको अर्थ भएको कुरा हामीले पाउँछौँ। यो इङ्ग्लिसमा शब्द लेखिएको ऱ्याप्चर, तर नेपालीमा ऱ्याप्चरको अर्थ के हुन्छ? उठाइ लगिने, जुन कुरा चाहिँ हाम्रो बाइबलमा लेखेको छ। बाइबलले के भन्छ भने हामी उठाइ लगिनेछौँ। आमेन। त्यो घटना हुनु बाँकी छ प्रेजेन्ट। र यो घटना फेरि म तपाईँलाई भन्छु, यो घटनाको पिरियड, यो जब हामी उठाइ लगिन्छौँ, यो बिचको पिरियड एउटा फेरि 7 वर्षको लेखेको छ बाइबलमा। तपाईँलाई म भनौँ, 7को धेरै अर्थ छ है प्रेजेन्ट। 7, 7, 7। अनि तपाईँले बुक अफ ड्यानियल, दानियलको पुस्तकमा तपाईँले 9 अध्यायमा पढ्नुभयो भने यो 7को पनि अर्थहरू त्यहाँ छ। सबै कुरा बाइबलमा अलरेडी परमेश्वरले लेख्नुभएको छ प्रेजेन्ट। आमेन। तर हामीले बाइबलको त्यो रहस्यलाई बुझ्नु चाहिँ अति जरुरी छ। अब यो 7लाई चाहिँ म यहाँ सानो भएकोले यहाँ लेख्दैछु ताकि तपाईँहरूले बुझ्नु सजिलो भएको होस्। ल, यो नै यहीँ हो। अब यो 7 भागलाई म तपाईँलाई भन्छु, यो 7 वर्षलाई तपाईँले बुझ्नु जरुरी छ। यो 7 वर्ष सुरु हुनुभन्दा अगाडि यो ऱ्याप्चर हुन्छ, बुझ्नुभयो नि? यो ऱ्याप्चर हुन्छ। ऱ्याप्चर भएपछि जुन एउटा अवस्था यहाँ संसारमा सुरु हुन्छ, यो 7 इयर्स, यसलाई 7 इयर्सलाई के भन्छ थाहा छ? 7 वर्षको सङ्कष्टको समय भन्छ यसलाई, 7 इयर ट्रिबुलेसन। आमेन। यो 7 इयर ट्रिबुलेसन मैले गएको हप्ता तपाईँलाई एउटा पनि भने, यो ट्रिबुलेसनको टाइम पिरियड भनेको not for believers. खासमा यो 7 इयर्स ट्रिबुलेसन, 7 वर्ष यो सङ्कष्टको समय विश्वासीको लागि आएको होइन प्रेजन। खासमा यो 7 वर्षको यो समय परमेश्वरले किन राख्नुभयो त? त्यो विश्राममा जानुभन्दा अगाडि, त्यो 1000 इयरमा प्रवेश गर्नुभन्दा अगाडि किन परमेश्वरले राखिदिनु भयो भन्दाखेरि, this is not for believers, this is for Jews people. यो यहुदीको लागि परमेश्वरले राखिदिनु भएको हो। अनि यो कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ। आमेन। त्यही कारणले गर्दा 7 वर्षको समय जहिले पनि मान्छेले अहिले पनि क्रिस्चियनहरूको भनाइ के छ भने, ओहो प्रभु आउनुहुन्छ, प्रभु आयो भने आम्मामा त्यो के अरे सङ्कष्टको घडीमा, सतावटको घडीमा भन्छ नि त, बुझ्नुभयो नि? त्यो सङ्कष्टको घडीमा छोड्यो भने 666को छाप लाउने भन्ने कुरा थाहा छ नि तपाईँलाई, सुन्नुभएको छ नि? 666, 666, 666, 666, सबैले भन्छ नि 666को त्यो छाप लगाउँछ, त्यो लाएन भने किन्नु पाउँदैन, खानु पाउँदैन अरे, ए त्यो भएन भने यो गर्नु पाउँदैन, ख्रिस्ट विरोधी आउने, सबै यो 7 इयर्समा हो। तपाईँको एन्टी क्राइस्ट आउने यो समयमा हो, 666को छाप यो समयमा हो। र यो कुरा चाहिँ खासमा यो पिरियड वर्ल्डमै आउँदैछ प्रेजेन्ट। तर यो पिरियड वर्ल्डमै आउनुको मेन कारण के हो भन्दाखेरि, not because of believers, it just for Jews people हो। किन बिलिभर्स भन्दाखेरि तपाईँले एउटा कुरा बुझ्नु जरुरी के छ भन्दाखेरि, छोटो प्रार्थना गरौँ हुन्छ, अनि हामी कन्टिन्यू जाउँ। यो मैले गएको हप्ता भनेको छु, तर पनि अनि म तपाईँलाई भन्छु प्रेजेन्ट, यो पिरियडलाई तपाईँले बुझ्नु जरुरी छ है बाइबल अनुसार। अहिलेसम्म तपाईँलाई थाहा छ क्रिस्चियनिटीमा अहिलेसम्म सबैभन्दा धेरै डिबेटमा परेको, चर्चामा परेको शिक्षा नै यही हो, ऱ्याप्चर। र so many people in the world, even Christian लिडर्सहरू, टिचर्सहरू, they don't want talk about this one. Why? Because so many, भनौँ न, धेरै धेरै यो कन्ट्रोभर्सीमा परेको कुरा हो यो संसारमा नै, बुझ्नुभयो नि? त्यही कारणले गर्दा यो तपाईँले जान्नुभयो भने तपाईँलाई म भन्छु प्रेजेन्ट, तपाईँले बाइबलको धेरै अर्थहरूलाई बुझ्नुहुन्छ। आमेन। अब म तपाईँलाई के भन्छु भने, किन चाहिँ यो समय परमेश्वरले यहुदीको लागि हो भनेर म भन्दैछु भन्दाखेरि, यो मैले गएको हप्ता पनि भने, यहुदीहरूको अनज्ञाकारिताको कारणले गर्दा हो, बुझ्नुभयो नि? खासमा परमेश्वरको इच्छा होइन विश्वासीलाई राख्ने यहाँ प्रभु यीशुको। किन भन्दाखेरि बाइबल अनुसार एउटा कुरा छ, म तपाईँलाई भन्छु, ओल्ड टेस्टामेन्टमा तपाईँलाई म भन्छु, जति पनि यो पुरानो नियम थियो, प्रभु यीशु आउनुभन्दा अगाडिको ओल्ड टेस्टामेन्ट थियो, ओल्ड टेस्टामेन्टमा के हुन्थ्यो म तपाईँलाई भन्छु, सुन्नुहोस्। मोसा आउनुभन्दा अगाडि होस् या मोसा आएपछि होस्, चाहे व्यवस्थामा होस् चाहे व्यवस्था आउनुभन्दा अगाडि, के हो भन्दाखेरि यहुदीहरू, सुन्नुहोस् है मलाई मजाले ल, यहुदीहरू परमेश्वरको जाति भए। के भए? परमेश्वरको जाति। यहुदी जाति परमेश्वरको जाति थियो, अरू मानिसहरू थिएन। त्यति बेलाको समयमा परमेश्वर मात्र यहुदीको लागि हुनुहुन्थ्यो ओल्ड टेस्टामेन्टभरि। तर जब येशू ख्रिस्ट आउनुभयो, येशू ख्रिस्ट किन आउनुभयो भन्दाखेरि यो यहुदी जातिलाई, सुन्नुहोस् है, परमेश्वरको जातिलाई व्यवस्थाबाट निकाल्नलाई पनि आउनुभयो एक नम्बरमा, किनभने व्यवस्थाले केही गर्न सकेन, व्यवस्थाले मान्छेलाई परिवर्तन गर्न सकेन, चेन्ज गर्न सकेन, व्यवस्थाले मानिसहरूलाई उद्धार दिन सकेन। आमेन। त्यही कारणले गर्दा उहाँले व्यवस्थाबाट छुटकारा दिन पनि आउनुभयो येशू ख्रिस्ट। र अर्को कुरा के भयो तपाईँलाई म भन्छु, सुन्नुहोस्। आफ्टर जिजस क्राइस्ट जति पनि मान्छेहरू छ, सुसमाचार सुनेर होस् या येशूलाई विश्वास गरेर होस्, उनीहरू परमेश्वरको जाति मात्र होइन, तर ख्रिस्टको दुलहीमा परिवर्तन हुनु पर्थ्यो। केमा हुनु पर्थ्यो? दुलहीमा। याद गर्नुहोस् यो कुरालाई। अहिले हामी ख्रिस्टको दुलही हौँ। आमेन। दुलही हौँ हामी। हामी परमेश्वरको जाति हौँ, हामी परमेश्वरको छोराछोरी हौँ, तर हामी अहिले मेन के हो थाहा छ? दुलही हो। कसको? यीशु ख्रिस्टको। त्यही कारण पावलले भन्छ नि, मैले तिमीहरूको मगनी यीशुसँग गरिदिएको छु भन्छ। मगनी भनेको के हो थाहा छ? यीशुसँग तिमीहरूको इङ्गेजमेन्ट फिक्स गरिदिएको छु। So one day you guys will be married. तिमीहरूले एक दिन के भन्नु, येशूसँग विवाहित हुनेछौ, विवाह गर्नेछौ। पावलले यो कुरा भन्छ। अब म तपाईँलाई भन्छु, यो कुरालाई तपाईँले बुझ्नुपर्ने कुरा के भने, येशू ख्रिस्ट आउनु भएपछि हरेक जातिहरू ख्रिस्टको दुलहीमा परिवर्तन हुनु जरुरी थियो प्रेजन, विश्वास गरेर येशू ख्रिस्टलाई ग्रहण गरेर। तर के भयो भन्दाखेरि येशू ख्रिस्टको सुसमाचार फैलिएर आयो, सबै मान्छेले ग्रहण गरे, कति यहुदीहरूले पनि ग्रहण गरे प्रभु येशूलाई, होइन, र कतिले गरेनन्। अझै पनि यहुदीहरू धेरैले विश्वास गरेको छैन प्रभु येशू ख्रिस्टलाई, छैन। धेरै धेरै यहुदीले, थोरै मात्र छ यहुदीहरू यीशुलाई विश्वास गर्ने। अनि जब यीशुलाई विश्वास गर्यो, सबैजना ख्रिस्टको दुलहीमा परिवर्तन भयो, कन्भर्ट भयो प्रेजन। बुझ्नुभयो नि, त्यो स्पिरिचुअल संसारमा, आत्मिक संसारमा त्यो भइहाल्छ। जब उनीहरू येशूको दुलही परिवर्तन भयो, र म तपाईँलाई भन्छु, दुलहीमा परिवर्तन हुनुपर्ने कुरामा यहुदी अझै पनि दुलहीमा परिवर्तन नभएको कारण चाहिँ के हो? त्यो आज्ञाकारिता, अनज्ञाकारिता हो त्यो प्रेजन। सुन्नुहोस् है, त्यो अनज्ञाकारिताको कारणले गर्दा ख्रिस्ट येशू बादलमा लिन आउनुहुन्छ। यो ऱ्याप्चर भन्ने दिन, हामी उठाइ लगिने दिन भन्ने कुरा चाहिँ बाइबलले भन्छ, तुरही बज्नेछ त्यो दिन। म आज ऱ्याप्चरमा के हुन्छ त्यो कुरालाई म तपाईँलाई ल्याउँछु। त्यो दिन दुलहा निक्लेर आउने कुरा चाहिँ के हो भन्दाखेरि दुलहीलाई लिन आउने हो, परमेश्वरको जातिलाई होइन, दुलहीलाई, दुलहीलाई, सिर्फ दुलहीलाई। हामी परमेश्वरको फेरि ओहो म त परमेश्वरको जाति हो भन्छ, हामी परमेश्वरको जाति पनि हौँ, तर हामी दुलही पनि हौँ क्या प्रेजन। तर यहुदीहरू चाहिँ अहिले जसले यीशुलाई विश्वास गरेको छैन तिनीहरू परमेश्वरको जाति चाहिँ हो, तर दुलही भएको छैन प्रेजन। याद गर्नुहोस्, आमेन। तर बाइबलले भन्छ त्यति बेला ख्रिस्ट येशू दुलहीलाई लिन आउनुहुन्छ। परमेश्वरको जाति हुनु र ख्रिस्टको दुलही हुनुमा धेरै फरक छ प्रेजन। ख्रिस्टको दुलही चाहिँ हामी केबाट भएको? विश्वासद्वारा, उहाँको बलिदानले गर्दा, उहाँको रगतले मोल तिरेर हामीलाई किनेको कारणले हामी दुलही भएको, बुझ्नुभयो नि। तर परमेश्वरको जाति चाहिँ के हो? हामी पहिलेदेखि नै, हामीभन्दा पनि अगाडि यहुदीहरू भइरहेको छ र हामी अहिले परमेश्वरको जाति पनि हौँ, हामी अहिले परमेश्वरको छोराछोरी पनि हौँ, तर साथसाथै हामी ख्रिस्ट येशूको दुलही हौँ। त्यही कारण ऱ्याप्चरमा येशू ख्रिस्ट दुलहीलाई लिन आउनुहुन्छ, not for परमेश्वरको जस जाति, दुलही। र त्यो दुलही को? मण्डली हो, हामी विश्वासी हो। त्यही कारणले गर्दा यो समयलाई के भन्छ? चर्च एज पनि भन्छ यसलाई, मण्डलीको समय पनि भन्छ यो समयलाई, यो पिरियडलाई, अहिले जुन समयमा हामी हिँडिरहेको छौँ यसलाई चर्च एज भन्छ। र यो चर्च एजको कुरामा अब म तपाईँलाई भन्छु, जसै हामी उठाइ लगिन्छौँ नि, हामी उठाइ लगेपछि यो संसारमा के हुन्छ म तपाईँलाई भन्छु। अहिले तपाईँलाई थाहा छ, यो संसारमा म तपाईँलाई भन्छु, फर इक्जाम्पल एकछिनको लागि बत्ती बलिरहेछ नि त, यो ऊ त्यो स्विच ठ्याक्क अफ गरिदियो भने के हुन्छ भन्नु त? यहाँ एकचोटि निमा ऊ त्यो स्विच अफै गरिदिनु त यहाँ आएर, उयो मात्र। अब एकछिनको लागि एउटा सानो कुरा हेर्नुहोस् है, के भयो भन्नु त? अँधेरो भयो नि त। तर फेरि ठ्याक्कै बत्ती बाल्यो, अँधेरो गयो गएन? सेम म तपाईँलाई भन्छु, thank you भाइ। सुन्नुहोस् है, सेम अहिले यो संसारमा अन्धकार छ कि छैन? छ। छ कि छैन? छ है। दुष्टता छैन? छ। खराबी छैन? छ। शैतान छैन? छ। प्रेजन। शैतानका मानिसहरू छैनन्? छ। ख्रिस्ट विरोधी छैन? एन्टिक्राइस्ट छ। तर अहिले एन्टिक्राइस्टहरू किन शक्तिशाली भएर आएको छैन? किन संसारमा रुल गरेको छैन? किन आएर उसले आफ्नो काम भटाभट गरिरहेको छैन भन्दाखेरि, किनभने स्टिल यो संसारमा के छ? ज्योति छ प्रेजन। यो बत्ती मारेपछि आफै अन्धकार आयो नि, तर बत्ती बालेपछि अन्धकार हट्यो। किन भन्दा जबसम्म उज्यालो रहन्छ अँधेरो हुँदैन प्रेजन। हुन्छ? हुँदैन, उज्यालो बन्यो भने। त्यही कारणले म तपाईँलाई भन्छु, अहिले किन यो संसारमा ख्रिस्ट विरोधी आएको छैन भन्दा, किनभने स्टिल अहिले यो संसारमा हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्मा यो संसारमा हुनुहुन्छ अहिले, होली स्पिरिट हुनुहुन्छ अहिले यो संसारमा। र म तपाईँलाई भन्छु एउटा कुरा याद गर्नुहोस् प्रेजन, यो अनुग्रह, हामी अनुग्रहको समयमा छौँ भन्छौँ नि, याद गर्नुहोस् है प्रेजन। अनुग्रह चाहिँ के हो तपाईँलाई थाहा छ? विश्वासद्वारा प्राप्त गर्ने कुरा हो। अनुग्रहमा हामी प्रवेश गर्छौँ बाई फेथ। याद गर्नुहोस् है, मलाई मजाले सुन्नुहोस् है। तर यो अनुग्रहको समय पनि नि प्रेजन, यो ऱ्याप्चर जब हुन्छ नि सकिन्छ। त्यही कारणले भन्छ grace period will be end.
एक दिन ग्रेस पिरियड पनि सकिएर जान्छ प्रियजन, सकिएर जान्छ। अहिले हामीले उद्धार पाएको छौँ अनुग्रहद्वारा, हामीले केही मूल्य चुकाएको छैनौँ, just by faith through grace, विश्वासद्वारा अनुग्रहबाट हामीले अहिले उद्धार पाएको छौँ। तर जसै ऱ्याप्चर हुन्छ, मण्डली उठाइ लगिन्छ नि प्रियजन, यो ग्रेस पिरियड एन्ड भएर जान्छ, सकिएर जान्छ। त्यही कारणले गर्दा हामी ख्रिस्टको अनुग्रहमा हामी बस्नु नै सबैभन्दा अहिले शक्तिशाली कुरा छ हाम्रो लागि। आमेन, हालेलुया। यो कुरालाई तपाईँ हामीले बुझिराखौँ, मिठो अनि शक्तिशाली कुरा छ यो। अब म तपाईँलाई सुन्नुहोस्, अब यो जब अनुग्रह सकिन्छ, आज आउने हप्तामा म तपाईँलाई अझै मिठो कुरा भन्छु, ऱ्याप्चरमा विश्वासी छोडिन्छ कि छोडिँदैन त्यो पनि तपाईँले जान्नुहुन्छ। मैले अघि भने यहुदीको लागि हो, तर विश्वासी छोडिनु सक्छ कि सक्दैन त्यो पनि म तपाईँलाई भन्छु। छोडिन्छ भने के गर्दा छोडिन्छ, छोडिँदैन भने के गर्दा छोडिँदैन विश्वासी, त्यो पनि म तपाईँलाई सिकाउँछु आउने हप्ताहरूमा। किनभने यो ऱ्याप्चरको सिरिज म कम्प्लिटली लान चाहन्छु, किनभने मलाई प्रभुले यो दिनहरूमा, यो समयहरूमा एउटा दिनुभएको ठुलो स्ट्रङ कुरा के हो थाहा छ? उहाँ चाँडै आउँदै हुनुहुन्छ प्रेजेन्ट। अनि उहाँले एउटै कुरा भनिदिन्छ मलाई, तयार गर्नुपर्छ मण्डलीलाई। आमेन। र मेरो कर्तव्य हो तपाईँहरूलाई तयार गर्नु, मेरो कर्तव्य हो तपाईँहरूलाई सिकाउनु। भोलिको दिनमा फेरि केही परेर भन्यो भने पास्टर बा तपाईँलाई थाहा रहेछ त भन्नु भएन भन्यो भने चाहिँ गाह्रो हुन्छ। बुझ्नुभयो नि? जब चर्च आउने बेला हुन्छ, आउनु त हामी सबैजना चर्च आउँछौँ नि, तर म मेरो घरको मेरै छोराछोरीलाई मात्र म रेडी गर्नु थाल्छु। तपाईँहरूको छोराछोरीलाई रेडी गर्नु, तपाईँहरूलाई रेडी गर्नु आउँछु? आउँदिनँ नि। सुन्नुभयो नि होइन? सेम त्यही हो। अहिले जाने बेला रेडी छ, मेरो काम के हो थाहा छ? मेरो मण्डलीको विश्वासीलाई चाहिँ मैले रेडी गर्नुपर्छ। आमेन। किनभने परमेश्वरले जुन दिनुभएको छ त्यो कुरा बुझ्नु जरुरी छ हामीले, ताकि भविष्यमा हामी नपछुताउँ। अब यो विषयमा हामी हेर्नेछौँ। जब ऱ्याप्चर भएर हामी उठाइ लगिन्छौँ नि प्रेजन, जब ज्योति हुँदैन तब यो संसारमा अन्धकारले राज्य गर्छ। तब ऱ्याप्चर, आफ्टर ऱ्याप्चर यो संसारमा ख्रिस्ट विरोधी आउँछ प्रेजन। जब पवित्र आत्मा हुँदैन, जब ज्योति हुँदैन, अन्धकार आउँछ, दुष्टता आउँछ प्रेजन यो संसारमा। अनि दुष्टताले तब यो संसारमा ऱ्याप के भन्छ, आफ्नो शासन चलाउँछ प्रेजन। तपाईँले एउटा अहिले अमेरिकामा एउटा तपाईँ छ के भन्दो रहेछ त्यस्तोलाई भन्दा, के भन्छ यो, के भन्छ यो क्रक्स कि के भन्दो रहेछ नि तपाईँ थाहा छ अमेरिकामा के भन्छ? क्रक्स पनि भन्दैन, स्कोरल्स कि स्कोरल्स के भन्दो रहेछ नि थाहा छ अमेरिकामा? त्यो स्कोरल्स भन्ने, त्यो स्कोरल्स भन्ने कराउने चाहिँ होइन है, स्कङ्क भन्ने त्यो चाहिँ होइन। एउटा जो स्कोरल्स समथिङ के वर्ड रहेछ क्या त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ घरमा बसिराख्नु भएको छ, तर तपाईँ चाहिँ घरबाट चाहिँ कहीँ बाहिर जानुभएको छ 2-4 महिनाको लागि केही भने, तपाईँको घर चाहिँ यदि मान्छे कोही छैन भने त्यो बित्थाको मान्छेहरू आएर बस्दो रहेछ क्या, होमलेसहरू जहाँको पनि मान्छे आएर त्यहाँ, बुझ्नुभयो? के अरे स्कटर्स के, त्यो मान्छेहरू आएर बस्दो रहेछ। त्यो मान्छेहरू आएर बसेपछि के हुन्छ, तपाईँ जब छैन भने त्यो मान्छेहरू आएर त्यहाँ बसिदिँदो रहेछ। अनि त्यो मान्छे बसेको 1-2 महिना जस्तो भयो, तपाईँ हुनुहुन्न घरमा आएको, 3 महिनापछि भ्याकेसन सकेर आउनुहुँदा तपाईँ घरमा अर्कै मान्छे छ भने तपाईँले आफ्नै घरभित्र आफ्नै कागजपत्र भए तापनि त्यो मान्छेलाई तपाईँले निकाल्नु पाउनुहुन्न। कानुनी रूपमा जानु पऱ्यो र लड्नु पऱ्यो, अनेक गर्नु पऱ्यो हुँदो रहेछ यहाँ अमेरिकामा। तपाईँलाई थाहा छ, मलाई जब त्यो कुरा त्यो देख्दाखेरि नि मलाई बाइबलको त्यो कुरा याद आयो क्या। मैले नि भर्खर भर्खर थाहा पाएको अस्ति भर्खरबाट। एउटा भाइ मेरो श्रीमतीको साथी छ, उनीहरू दुईजना हस्बेन्ड वाइफे, अनि त्यो भाइहरूले एउटा घर प्रपर्टी किनेको थियो अरे क्या अलिक तल उता अस्ति नै यहीँ ओहायोमै। भरे त उनीहरू चाहिँ अब बेच्ने बनाएर भनेर त्यसरी किनेको रहेछ अरे। उनीहरू चाहिँ अब त्यहाँ नबस्ने आउने होइन, यसो गर्ने भने भरे त त्यो थाहा पाएछ अरे त्यो के अरे स्कटर्सले होइन, के अरे भाइ स्कटर्स, तिमी हो यस्तै यस्तै स्कटर्स के छ नाम हो, तिनीहरूले थाहा पाएछ अरे। गएर भरे उनीहरू बस्दिन थालेछ अरे। गएर ए यो घरबाट निस्कि भनेर भनेको अरे त उनीहरूले त कहाँ अब जा तँलाई पुलिस बोलाउँछ भने बोला भनेछ अरे, के भन्छ अरे। अनि उनीहरूको पालो अब झन् त्यो धेरै झमेला हुन्छ भनेर के गरेछ उनीहरूले भन्दाखेरि पुरै घरमा गएर भन्दा त तिमीहरू सेफ छस् तिमीहरू भन्छ अरे उल्टै उसले, तिमीहरूको घर मैले हेरिदिइरहेको छु कि don't worry, म तिमीहरूको घर रुङ्दिन्छु चिन्ता नगर पो भन्छ अरे त्यो भाइहरूलाई त। अनि उनीहरूको पालो फोन गरेर सबैभन्दा पहिले पानी बन्द गर्नु लायो अरे, पानी कटाउनु लायो अरे, त्यसपछि बिजुली कटाउनु लायो अरे। अब पानी पनि छैन बिजुली पनि छैन होइन, त्यसपछि न भात पाक्छ ग्यास पनि कटाइदिएपछि केही हुनु पाएन नि त, न तातो छ न चिसो छ, केही नहुनु पाएपछि अनि 1-2 हप्ता बस्यो अरे, त्यहाँदेखि आफै छोडेर गयो अरे। केही नभएपछि त जानै पऱ्यो नि त होइन। अनि घर पनि मैला गरेर गएको रहेछ अरे। त्यहाँदेखि हतार हतार घर सफासुग्घर गरेर ताला चाबी फेरेर नयाँ लाएर अनि बेचिदिइहाल्यौँ हामीले दाइ भन्थ्यो क्या मलाई। त्यस्तो हुन्छ किन भन्दाखेरि त्यो स्कोटर्स जेसुकै होस्, त्यो आएर बस्यो किन त्यो घरमा भन्दा because त्यो घरको मालिक नभएकोले गर्दा। सुन्नुहोस्, यो संसारमा पनि ख्रिस्ट विरोधी एन्टी क्राइस्ट आएर किन पस्छ भने जब यो संसारबाट पवित्र आत्मा उठाइ लानुहुन्छ तब ख्रिस्ट विरोधी आउँछ, तब शैतानको राज्य आउँछ यो संसारमा प्रेजेन्ट। अनि त्यो राज्यमै हो यो 666 को छाप लगाउने कुरा, बुझ्नुभयो नि? त्यो राज्यमै हो ख्रिस्ट विरोधीले शासन गर्ने कुरा। त्यो समयमा हो उसले यो संसारमाथि आफ्नो राज्य गर्छ। अनि म तपाईँलाई भन्छु, जब दुष्टताले राज्य गर्दा यो संसार कस्तो होला, कति क्रूर हुन्छ होला, कति खराबी कुराहरू हुन्छ होला, सोच्नुहोस् तपाईँहरू आफैले। आमेन। त्यही कारण त्यो 666 को छाप त्यति बेला हो प्रेजेन्ट, याद गर्नुहोस्। ख्रिस्ट विरोधी तर अहिले आएको छैन ख्रिस्ट विरोधी, किनभने छ तपाईँ थाहा छ यो संसारमा नि अहिले ख्रिस्ट विरोधीको आफ्नो सत्ता बनिसकेको छ। बाइबलले भन्छ one world religion, one world government, होइन, सबै त्यो बनिसकेको छ, अहिले हुनु थालिसकेको छ। सबै धर्मकोले हामी एउटै हो, कसैलाई केही गर्नु हुँदैन भन्ने कुरा। यो के हो? सब एउटै रिलिजन हो भनेको, त्यो भनेको बुझ्नुभयो नि। अहिले संसारमा एउटै करेन्सी चलाउने कुरा आएको छ। अहिले यो संसारमा एउटै गभर्मेन्ट बनाउने भनेर मान्छेले अफिसहरू बनाइसकेको छ प्रेजेन्ट, ठुल्ठुलो बिल्डिङ बनिसकेको छ। तर हामीलाई कतिचोटि हाम्रो आफ्नै व्यस्तताले हामीलाई थाहा हुँदैन क्या यो कुरा, किनकि हामी देख्दैनौँ। तर बाइबल अनुसार हरेक कुरा पुरा भइरहेको छ। र त्यही कारण म तपाईँलाई यो सबै बन्नुको कारण के हो तपाईँलाई थाहा छ? अलरेडी रेडी गर्दै गरेको, शैतान आउने बाटो, त्यसको राज्यको लागि एभ्रिथिङ प्रिपेयर भएको हो। उसले आएर बनाउँदैन, पहिले प्रिपेयर हुन्छ तब ऊ आउँछ प्रेजेन्ट। किन भन्दाखेरि शैतानले जहिले परमेश्वरको कपी गर्छ। के परमेश्वरको कपी गर्छ भन्दा परमेश्वरले छैटौँ दिनमा मान्छेलाई बनाउनु भन्दा अगाडि नि सबै थोक परमेश्वरले मानिसलाई चाहिने प्रिपेयर गरिदिनु भयो। तपाईँलाई थाहा छ, उहाँले एभ्रिथिङ प्रिपेयर गरिदिनु भयो। मान्छेलाई चाहिने के हो? बस्नलाई घाँस बाँस कपास, त्यति नै हो। खानालाई मस्त जनावरहरू थियो, सागसब्जी थियो, चामल धान थियो, एभ्रिथिङ थियो, फलफुल थियो, बस्नलाई जमिन मजाले थियो उनीहरूको लागि। अनि परमेश्वरले एभ्रिथिङ सृष्टि गर्नुभयो, तब मान्छेलाई बनाउनु भयो। किनभने सबै पहिले रेडी गरेर मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। शैतानले पनि अहिले के गर्छ थाहा छ? ऊ आउनुभन्दा अगाडि आफ्नो सबै कुरा उसले बनाइसकेको छ, तब ऊ आउँदैछ पछि, कहिले? जसै हाम्रो ऱ्याप्चर हुन्छ। याद गर्नुहोस्। त्यही कारण ख्रिस्ट विरोधी आउँदाखेरि, एन्टी क्राइस्ट आउँदाखेरि नसोच्नुहोस् तपाईँले कहिले पनि पुरा डरलाग्दो हे भएको सिङ उम्रेको आउँछ होला यसो गर्दै भन्ने, त्यो हुँदैन प्रेजेन्ट, त्यस्तो हुँदैन। हामीले सोचे जस्तो हुँदैन, त्यसरी आउँदैन। ऊ आउँदाखेरि जहाँसम्म लाग्छ मलाई स्मार्ट मान्छे हुन्छ, एकदमै स्मार्ट, यति ट्यालेन्टेड हुन्छ त्यो मान्छे, यति दामी स्पिच गर्ने, यति राम्रो बोल्ने, सायद मभन्दा नि धेरै ह्यान्डसम हुन्छ होला त्यो मान्छे। भन्नुको मतलब फेरि पास्टर बा नभन्ने, भन्नु मतलब त्यो मान्छे पुरा सिङ उम्रेको आउँछ भने हामी त्यो हाम्रो एउटा सोच हुँदैन। ब्रिलियन्ट, ट्यालेन्ट, मान्छेहरूसँग बोल्ने, पढे लेखेको एकदम, तर त्यो मान्छेको भित्र जुन हामीभित्र जसरी पवित्र आत्माले काम गर्नुहुन्छ, त्यो मान्छेभित्र चाहिँ शैतानले काम गर्छ। किनभने बाइबलले भन्छ त्यो शैतानले चाहिँ त्यसलाई अधिकार दिन्छ क्या, बुझ्नुभयो नि? त्यही कारणले गर्दाखेरि त्यस्तो मान्छे हुन्छ। र ख्रिस्ट विरोधी जब आउँछ त्यो मान्छेले यो संसारलाई नै प्रेजन, यो संसारलाई नै एउटै बनाइदिन्छ त्यो मान्छेले। अहिले संसार एउटै बनिनु खोजेको छ छैन नि, जति नै एउटै बनाउँ भन्छ हुँदै हुँदैन। एउटाले अर्कोको विरोध गरिहाल्छ, बाजिहाल्छ, एउटा अर्कोसँग घट्नु मान्दैन, भइहाल्छ। तर जब ख्रिस्ट विरोधी आउँछ उसले यो संसारलाई एक बनाइदिन्छ प्रेजेन्ट, एक एउटै कुराले, उसले बोलेको कुराले प्रेजेन्ट, सिम्पल। हामीलाई लाग्छ कहिले कहिले होइन संसारलाई एक बनाएपछि त्यसले शासन गर्छ कसरी हो संसारमा? उसले संसारमा शासन गर्नुको लागि ऊ नेपालको हरेक गाउँमा पुग्नु पर्दैन, यहाँ बसेर भोट मलाई देऊ भनेर पर्दैन। जब त्यो मान्छेले यहाँ आएर नि प्रेजेन्ट, इन्टरनेट छ नि अहिले, तपाईँ थाहा छ इन्टरनेट शैतानको ठुलो हतियार हुन्छ प्रेजेन्ट, याद गर्नुहोस्। उसले जब एकखेप बोल्छ नि, अब ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, इन्डियाको मोदीले पनि मान्छ प्रेजेन्ट, नेपालको केपी बाले पनि मान्छ, बुझ्नुभयो, रसियाको त्यो पुटिनले पनि मान्छ प्रेजेन्ट, नर्थ कोरियाको त्यो किम जोङ उनले पनि मान्छ। हरेक मान्छेले उसले जब एकचोटि भन्छ वर्ल्डमा त्यही नियम लागु हुन्छ। त्यति पावरफुल हुन्छ त्यो मान्छे। त्यो मान्छेको बोलीमै मान्छेहरू उसलाई सबैले उसलाई हाम्रो लिडर भनेर मान्छ सबले। त्यो त्यस्तो खालको हुन्छ, त्यो अधिकार दिएर आएको हुन्छ, त्यो शैतानले उसलाई त्यस्तो बनाएको हुन्छ प्रेजेन्ट। त्यही कारण उसले बस्छ एक ठाउँमा, तर उसले बोलेको एउटा भाषण संसारमा चल्छ। उसले एउटा नियम बनाइदियो, संसारमा त्यही नियम लाग्छ प्रेजेन्ट। उसले यहाँ बसेर भनी मात्र दिन्छ एउटा नियम, त्यही कारणले गर्दा संसारमा उसले रुल गर्छ र रुल गर्ने संसारमा के हो तपाईँलाई थाहा छ? अहिलेको माध्यम इन्टरनेट हो प्रियजन। याद गर्नुहोस्, जो कुरा एकछिनमा हरेकको हातमा छ, पुग्छ एकछिनमा। त्यही कारण म तपाईँलाई भन्छु, इन्टरनेट चलाउनुहोस् परमेश्वरको महिमाको लागि। आमेन। इन्टरनेटले तपाईँलाई नचलाओस्। याद गर्नुहोस्, यो एकदमै हामीले यो कुरा जान्नुपर्छ। आमेन। यो संसारमा भएको हरेक कुरालाई चलाउँ हामी, तर हामीलाई चाहिँ नचलाओस् क्या त्यो कुराले। तपाईँ युज गर्नुहोस्, तपाईँलाई युज नगरोस्। आमेन। त्यही कारणले गर्दा याद गर्नुहोस्, त्यही भएर ख्रिस्ट विरोधीले संसारलाई आफ्नो बनाउँछ अनि उसले वर्ल्ड सुरु हुन्छ। तब त्यति बेला नै उसले 666को छाप लाउनु हरेक मान्छेलाई लगाउँछ। यो आउने दिनमा तपाईँलाई म अझै बताउँछु यो 7 वर्षको विजयमा। तर आज स्पेसल ऱ्याप्चरको दिन के हुन्छ हामी त्यो कुरालाई हेर्नेछौँ। ऱ्याप्चरको दिन चाहिँ के हुन्छ त, आखिरमा यो उठाइ लगिने दिन के हुन्छ, बाइबलले के कुरा बताउँछ, त्यो विषयमा आज हामी हेर्नेछौँ। मसँग पढाउनुहोस् त प्रियजन, तपाईँहरू सबैले पहिलो कोरिन्थी 15 अध्यायबाट हामी हेरौँ ल। पहिलो कोरिन्थी 15बाट हामी हेरौँ, थेसलोनिकीको पुस्तक पनि हामी जुन पावलले भन्छ त्यो कुरामा। र मैले गएको हप्ता तपाईँलाई भने ऱ्याप्चरमा चाहिँ प्रभु आउनुहुन्छ भन्ने कुरा पहिलो प्रभु येशू स्वयंले बोल्नुभएको छ कि म पिताको घरमा जान्छु, घर निर्माण गरेर तिमीहरूलाई लिन आउँछु अनि म लिएर जान्छु। आमेन। अनि एउटा कुरा म तपाईँलाई भनिहाल्छु, यो ऱ्याप्चर ऱ्याप्चरै हो प्रियजन, तर हामी सबले एउटा कुरा सुनेको छौँ नि उहिलेदेखि नै, प्रभु यीशुको दोस्रो आगमन, दोस्रो आगमन, प्रभुको दोस्रो आगमन सुनेको छ कि छैन भन्नु त? क्रिस्चियन भएदेखि सुनेको शब्द हो दोस्रो आगमन। र कतिचोटि मान्छेहरूको सोच के छ भने यो ऱ्याप्चर नै दोस्रो आगमन हो भन्छ क्या, second coming of Jesus Christ भन्छ धेरै मान्छेको सोच चाहिँ। तर म तपाईँलाई भन्छु, rapture is not a second coming of Jesus Christ. Rapture भनेको ख्रिस्टको दोस्रो आगमन होइन प्रियजन। ख्रिस्टको दोस्रो आगमन के हो थाहा छ? ऱ्याप्चर पछि यो आफ्टर 7 इयर्स ट्रिबुलेसन पछि ख्रिस्ट येशू यो 7 वर्षको समयपछि जब येशू ख्रिस्ट आउनुहुन्छ, बाइबलले भन्छ that is second coming of Jesus Christ. आमेन। त्यो चाहिँ दोस्रो आगमन हो ख्रिस्टको। किन भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने ऱ्याप्चरको बेलामा प्रभु येशू ख्रिस्ट बादलमा देखा पर्नुहुन्छ, आकाशमा देखा पर्नुहुन्छ। र ऱ्याप्चरमा प्रभु येशू ख्रिस्टलाई हामी मण्डलीले मात्रै देख्छौँ क्या। येशू ख्रिस्टलाई हामी मण्डलीले मात्रै येशू ख्रिस्टलाई देख्छौँ, दुलहीले मात्र दुलालाई देख्छौँ र हामी उठाइ लगिन्छौँ। त्यही कारण बाइबलले भन्छ नि, दुईजना जाँतो पिनिरहेको हुन्छ, एउटा उठाइ लान्छ, एउटा छोडिन्छ, सँगै सुतेको हुन्छ, एउटा लगिन्छ, तर अर्कोले किन लाँदैन, अर्को किन जाँदैन? कतिवटा त्यसको मतलब ल्या बुढाबुढी सुतेको छ होला, एउटा जाने रहेछ एउटा छोडिने रहेछ भन्ने चाहिँ नसोच्नुहोस्। त्यसको मतलब प्रभुले भनेको चाहिँ चुनिएको चाहिँ जान्छ भन्नु खोजेको, बुझ्नुभयो नि? सँगै बसे तापनि हराउँछ भनेको। आमेन। त्यही कारण यो याद गर्नुहोस्, यो चाहिँ फेरि ए ला भनेर नसोच्नुहोस्, मतलब दुलही जान्छ। अब सुन्नुहोस्, ऱ्याप्चरको बेलामा यीशु ख्रिस्टलाई हामीले बादलमा देख्छौँ र बादलमा हामी यीशुलाई भेट्नलाई उठाइ लगिन्छौँ। तुरै बज्छ, तुरै बजेको हामीले सुन्छौँ, हामी उठाइ लगिन्छौँ। तर दोस्रो आगमनमा चाहिँ बाइबलले के भन्छ भन्दाखेरि येशू ख्रिस्ट शक्ति र महिमासहित माथिबाट ओर्लेर पृथ्वीमै आउनुहुन्छ। बादलमा, ऱ्याप्चरमा यीशु ख्रिस्ट बादलमा आउनुहुन्छ, पृथ्वीमा पाइला टेक्नुहुन्न। तर दोस्रो आगमनमा यीशु ख्रिस्टले पृथ्वीमै पाइला टेक्नुहुन्छ। आमेन। येशू ख्रिस्ट पृथ्वीमै आउनुहुन्छ र यीशु ख्रिस्ट आउँदै गर्नुभएको चाहिँ बाइबलले भन्छ हरेक आँखाले देख्छ क्या। यीशु यसरी जहाँ आउनुभएको हरेक आँखा, हरेक आँखा भनेपछि यो संसारमा हुने हरेक मान्छेले देख्छ, हरेक मान्छेले देख्छ, हरेक विश्वास नगर्नेले पनि देख्छ क्या यीशु ख्रिस्ट आउनुभएको। त्यही कारणले गर्दा त्यो चाहिँ second coming of Jesus Christ हो। आमेन। यीशु पृथ्वीमा आउनु चाहिँ दोस्रो आगमन हो। पहिलो आगमन यीशुको के हो भन्दा उहाँ पृथ्वीमै आउनुभयो नि त, र दोस्रो आगमन पनि उहाँ पृथ्वीमै आउनुहुन्छ, पाइला टेकेर पृथ्वीमा नै यो 1000 वर्षसम्म उहाँले के गर्नुहुन्छ? शासन गर्नुहुन्छ। त्यो सेकेन्ड कमिङ हो। तर ऱ्याप्चरमा उहाँ शासन गर्न आउनुहुन्न, उहाँ बादलमा देख्नुहुन्छ, हामी उठाइ लगिन्छौँ, उहाँसँग हुन्छौँ 7 इयर्स। आमेन। त्यही कारण मलाई एकचोटि म तपाईँलाई भन्छु, आउने दिनमा खासमा प्रियजन, आज एउटा मलाई तपाईँलाई कहिले नसुनेको कुरा म तपाईँलाई सुनाऊ। खासमा स्वर्गीयमा हाम्रो विश्राम, स्वर्गीयमा हाम्रो बसाइ नि ओन्ली 7 इयर्स हो प्रियजन। पत्याउनुहुन्छ तपाईँ यो कुरा? 7 years in heaven. मैले यो कुरा आजभन्दा 8-9 वर्ष अगाडि मलाई यो कुरा प्रकाश पवित्र आत्माले दिनुभयो र मैले बाइबल पढ्दाखेरि यो कुरा पाएँ। कसले मैले प्रचार गरेर सुनेर भनेको होइन, मैले यो कुरा फर्स्ट टाइम 2016को कुरा हो यो, 16-17को कुरा हो यो। मलाई त्यति बेला पवित्र आत्माले यस्तो राम्रो भन्नुभयो यो वचन पढ्दै जाँदाखेरि, सुभाष, only 7 years in heaven. तपाईँलाई म बताउँछु, मान्छेले कहिले सुनेको छैन यो कुरा, र मान्छेको अगाडि आयो भने यो कुरा मान्छेले सायद कतिले अचम्मको कुरा के खालको भन्ला, तर म तपाईँलाई फ्याक्ट भन्छु। हामी जब यो ऱ्याप्चरमा उठाइ लगिन्छौँ नि प्रिय, तब मात्र 7 वर्ष, तब मात्र 7 वर्ष यो पिरियडभरि पृथ्वीमा ख्रिस्ट विरोधीले राज्य गर्दा मात्रै हामी स्वर्गमा हुन्छौँ प्रियजन। र after 7 years we will come back with the Jesus Christ in this same world. यीशु ख्रिस्ट सँगसँगै फेरि हामी ख्रिस्टको दोस्रो आगमनमा हामी यही संसारमा आउँछौँ। तर यो संसारमा आउँदाखेरि फेरि हामी जन्मेर आउँदैनौँ प्रियजन, बुझ्नुभयो नि? हामी यो संसारमा फेरि आउँछौँ यीशु ख्रिस्टसँग। जुन महिमाको शरीरमा हामी ख्रिस्टसँग उठाइ लगेको हुन्छौँ, त्यही महिमाको शरीरमा हामी यीशुको पछि पछि आउँछौँ प्रियजन यो पृथ्वीमा। आमेन। र ख्रिस्ट येशूसँगै हामी फेरि 1000 वर्षसम्म यो पृथ्वीमा महिमाको शरीरमा हामी राज्य गर्छौँ प्रियजन। म बाइबलमा छ त्यो कुरा तपाईँलाई फेरि बताउँछु पढेर। आज मैले तपाईँलाई सबै विश्लेषण बढाउँदैछु, किनभने म यो आज ऱ्याप्चरबाट जाँदैछु, त्यही कारण यो सबै कुरा भन्दैछु। र 1000 वर्ष हामीले राज्य गर्छौँ फेरि येशूसँगै, तर त्यो 1000 वर्ष हामी यो पृथ्वीमा बस्दा हामी कस्तो बडीमा हुन्छौँ म तपाईँलाई भन्छु, हामी महिमित बडीमा हुन्छौँ प्रियजन। महिमित बडी कस्तो महिमित बडी थाहा छ? जब यीशु ख्रिस्ट बौरी उठ्नुभयो नि, बौरी उठ्दाखेरि उहाँको बडी कस्तो थियो? महिमित बडी थियो। चेलाहरूले छुयो, यीशुले माछा खानुभयो। यूहन्ना 21 अध्यायमा पाउनुहुन्छ तपाईँले, यीशुले बसेर चेलाहरूसँग माछा खानुभयो, बुझ्नुभयो? त्यसको मतलब महिमित शरीरले पनि खान्छ, तर महिमित शरीर हामी अहिले जस्तो भोक लागेर खाने जस्तो हुँदैन। महिमित शरीरमा हामी खान्छौँ जस्ट फर इन्जोय। आमेन। जस्ट फर एउटा रमाहटको लागि, जस्ट त्यो एउटा इन्जोयको लागि खान्छौँ हामी। हामी भोकाएर खाने, खाएर मोटाउने, दुब्लाउने हुँदैन। हामीलाई खाए पनि नखाए पनि के हुन्छ, तर हामी खान्छौँ या नखाउँ, हामी जस्तो तस्तै हुन्छौँ महिमित शरीरमा। आमेन। यो कुरालाई याद गर्नुहोस् प्रियजन। अनि यो 1000 वर्षमा हामी यो संसारमा बस्दाखेरि यीशु जस्तै हुन्छौँ, न हामीलाई यो वालहरूले रोक्छ न केही हुन्छ, तर हामी सबैसँगसँग बोल्छौँ, सबैजनासँग हिँड्छौँ हामी यो संसारमा। तर म तपाईँलाई भनौँ, त्यति बेला हाम्रो मेन्टालिटी, हाम्रो सोच धारण, हरेक पल हाम्रो हरेक कुरा नि त्यति बेलासम्म मात्रै येशू हुन्छ प्रियजन, मात्रै प्रभु येशू ख्रीष्ट हुन्छ। आमेन। मात्रै। र 1000 वर्ष बितिसक्छ फेरि, र बाइबल अनुसार म तपाईँलाई भन्छु, 1000 जसै बित्छ यो अन्त्यको दिनमा, तब बाइबलले के भन्छ तपाईँले उत्पत्तिको सरी के अरे प्रकाशको पुस्तक 20, 21, 22 पढ्नु भने पाउनुहुन्छ, 21मा पाउनुहुन्छ। जब अन्तिम हुन्छ नि यहाँनिर सुन्नुहोस् है, यो 1000 वर्ष बितिसकेपछि, यो विश्राम यहाँ सकिसकेपछि तब बाइबलले भन्छ न्यायको आसन अगाडि हामी सबै खडा हुन्छौँ। हामी पनि खडा हुन्छौँ, तर हामी सँगसँगै हाम्रो यीशु खडा हुन्छ। आमेन। हाम्रो अगाडि यीशु खडा हुनुहुन्छ, हामी पछाडि खडा हुन्छौँ, किनभने हामी ख्रिस्टको दुलही, ख्रिस्टसँग उठाएर हामी त यीशु जहाँ जानुहुन्छ हामी त त्यहीँ हुन्छौँ। त्यसपछि तपाईँलाई म एउटा कुरा भन्छु, जब वान्स तपाईँ ऱ्याप्चरमा उठाइ लगिनुहुन्छ नि यीशुसँग, त्यसपछि यीशु जहाँ जानुहुन्छ तपाईँ त्यहीँ जानुहुन्छ। याद गर्नुहोस्, किन? किनकि दुल्हा जहाँ जान्छ दुलही त्यहीँ जान्छ प्रियजन। आमेन। याद गर्नुहोस् यो कुरा चाहिँ, दुल्हा जहाँ जान्छ दुलही त्यही जान्छ। त्यही कारण यीशुसँगै हामी उठाइ लगिन्छौँ, 7 वर्ष यीशुसँगै स्वर्गमा बस्छौँ, फेरि यीशुसँगै पृथ्वीमा दोस्रो आगमनमा हामी आउँछौँ, अनि यीशुसँगै 1000 वर्षसम्म हामी राज्य गर्छौँ र न्यायको दिनमा पनि हामी यीशुसँगै खडा हुन्छौँ, हामी यीशुको पछाडि खडा हुन्छौँ, हामी न्यायमा पर्दैनौँ प्रियजन। यो न्यायमा पर्नु भनेको चाहिँ, यो चाहिँ न्याय चाहिँ के हो त भन्दाखेरि यो न्यायमा सबैजना खडा हुने हो। बाइबलले भन्छ नि, जमिनले मारेको पनि गाडेको पनि दियो, नदीले पुरेको बगाएको पनि दियो भनेको यो 1000 वर्ष पछि हो प्रियजन। तपाईँले यो सबै बुझ्नुपर्छ बाइबललाई। आमेन। अनि यति बेलाको समयमा सबैजना उत्पत्तिदेखि सुरु भएर अहिलेसम्मको हरेक मान्छेहरू, यो पछाडिसम्मको मान्छेहरू सबै यहाँ खडा हुन्छ। तर याद गर्नुहोस्, हामी पनि खडा हुन्छौँ, हामी यीशुसँग खडा हुन्छौँ। हामी नर्क जाने कि स्वर्ग जाने भनेर खडा हुँदैनौँ प्रियजन। अनन्तको मृत्युमा जाने कि परमेश्वरसँग हुने भन्ने कुरामा हामी खडा हुँदैनौँ। हामी एउटै कुरामा खडा हुन्छौँ, हामी मुकुटको लागि खडा हुन्छौँ प्रियजन। हामी मुकुटको लागि खडा हुन्छौँ, महिमाको लागि खडा हुन्छ हाम्रो। तर जति पनि यीशुलाई विश्वास नगर्ने मानिसहरू छ, तिनीहरूको कर्म अनुसार, उनीहरूको विवेक अनुसार यति बेला जाँचिन्छ र त्यही जाँच अनुसार उनीहरूको के हुन्छ, तल जाने कि परमेश्वरसँग हुने त्यति बेला थाहा हुन्छ। आमेन। र बाइबलले भन्छ यो पृथ्वी पनि टलेर जान्छ, स्वर्ग पनि टलेर जान्छ। अनि बाइबलले भन्छ के अरे, नयाँ स्वर्ग नयाँ आकाश नयाँ पृथ्वी फेरि देखा पर्यो भन्छ बाइबलले। आमेन। त्यसको मतलब फेरि परमेश्वरले नयाँ एउटा सृष्टि गर्नुहुन्छ। त्यो न्यायपछि शैतानलाई सधैँको लागि उहाँले र शैतानको मान्छेलाई यो पृथ्वीमा उहाँले, यही पृथ्वीको नरकमा उहाँले बन्द गरेर सधैँको लागि हटाइदिनुहुन्छ। त्यो बन्द इटर्नलको लागि, नरक बन्द, शैतान बन्द, सबै। तर नयाँ स्वर्गीय फेरि नयाँ पृथ्वी हुन्छ र त्यो नयाँ पृथ्वीमा चाहिँ नि प्रियजन म तपाईँलाई भन्नु, हामी फेरि ख्रिस्टसँगै बस्छौँ। किन? किनभने परमेश्वरले हामीलाई मानिसलाई बस्नलाई पृथ्वी बनाउनु भएको छ प्रियजन। र परमेश्वरको स्वर्गीय उहाँको ठाउँ हो, पृथ्वी मानिसको ठाउँ हो प्रियजन। आमेन। तर त्यो नयाँ पृथ्वीमा नि प्रियजन शैतान कहिले पनि आउँदैन। आदमलाई जस्तो कहिले पनि कोही शैतानलाई कुनै मानिसलाई भड्काउँदैन प्रियजन त्यो नयाँ पृथ्वीमा। किनभने शैतान आदमलाई शैतानले किन भड्कायो यो पृथ्वीमा भन्दा, किनभने त्यो आदम बनिनुभन्दा अगाडि नै यो पृथ्वीमा नै अलरेडी शैतान थियो क्या। किनभने परमेश्वरले शैतानलाई पृथ्वीमा फ्याँकिदिनु भएको थियो यो पृथ्वीमा। अनि त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, तर त्यो अन्त्यपछि अर्को पृथ्वीमा फेरि भड्काउने हुँदैन शैतान। आमेन। त्यसपछि फरेभर अनन्तको लागि तपाईँ हामी सबैजना इटर्नल हुन्छौँ प्रियजन, महिमाको शरीरमा हुन्छौँ, ख्रिस्टसँग हामी बस्छौँ। आमेन। प्रभुलाई महिमा होस्। हालेलुया। अब म तपाईँलाई ल्याउन चाहन्छु आखिरमा यो ऱ्याप्चरको दिन चाहिँ के हुन्छ बाइबल अनुसार हामी पढौँ। पावलले भन्छ पहिलो कोरिन्थी 15 अध्यायको हामी 51बाट हामी हेरौँ। यहाँ के भन्छ भने, हेर म तिमीहरूलाई एउटा रहस्य भन्छु। उसले भन्छ हेर म तिमीहरूलाई एउटा रहस्य भन्छु। उसले त्यो रहस्य भनेको के हो भन्दाखेरि एउटा मिस्ट्री, हुनेवाला कुरा तर भएको छैन, त्यो हो रहस्य भनेको। म तिमीलाई एउटा रहस्य भन्छु, हामी सबै सुत्दैनौँ, हामी सबै के अरे सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। सुत्दैनौँ भनेको के भन्दा मर्दैनौँ भनेको उसले, बुझ्नुभयो नि। त्यही कारण म मृत्युलाई पर्खेको छुइनँ है। मैले गएको हप्ताहरू पनि भने नि तपाईँलाई, म मृत्युलाई पर्खेको छैन। कतिले भन्छ ए ढिलो चाँडो हो, हाम्रो पनि पालो त्यही हो होइन, मृत्युलाई पर्खेर बसेर। म भन्छु म त मृत्युलाई पर्खेकै छुइनँ, होला मऱ्यो भने मऱ्यो, तर म मृत्युलाई पर्खेको होइन, किनभने म मेरो येशूलाई पर्खिरहेको छु। आमेन। म मेरो येशूलाई पर्खिरहेको छु। अरे मेरो समयमा येशू आउनुभयो भने त मेरो लागि ठुलो कुरा हो नि त, मैले पर्खेको छु। मेरो समयमा प्रभु येशू आउनु भएन, ल मरेर गएँ म भने नि it's okay. तर मेरो हृदयको चाहना, मेरो डिजायर, मेरो इच्छा के हो थाहा छ? मैले मेरो येशूलाई पर्खेर बसेको छु। आमेन। पावलले भन्छ हामी सबै सुत्दैनौँ। उसले पावलले इभन त्यति बेलाको समयमा पावलले प्रभु येशूको प्रतीक्षा गरेर बसेको थियो क्या। त्यही कारण उसले लेख्दाखेरि भन्छ हामी सबै मर्दैनौँ है, याद गर, हामी सबै मर्दैनौँ। किन मर्दैनौँ भन्दैछ भने उसले भन्छ हाम्रो परिवर्तन हुने दिन आउँदैछ। That's a mystery, that's a रहस्य। आमेन। उसले भन्छ हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। उसले भन्छ एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ अरे। के हुनेछ अरे यो दिन? यो दिन उसले भनेको रहस्यको दिन, तुरही बज्नेछ, तुरही बज्नेछ र आँखाको एक निमेषमा भनेको, अब म तपाईँलाई भन्छु सुन्नुहोस्, मलाई हेर्नुहोस् त सबैले, एक निमेष आँखाको भनेको यस्तो कसो अरे, यसो सबैले आँखा यसो गर्नु त एकचोटि, यसो झिम्काउनु, यस्तो भनेको होइन क्या, यस्तो यसरी। तपाईँलाई थाहा छ निमेष भन्ने कुरा तपाईँले अहिलेसम्म मैले बोल्दा बोल्दै कतिचोटि गर्नुभयो तपाईँलाई थाहा छैन, थाहा छ? थाहा छ? थाहा छैन तपाईँलाई। र मैले प्रचार गर्दा गर्दै कतिचोटि आँखाको मेरो निमेष भइसक्यो मलाई थाहा छैन। त्यो भन्नुको अर्थ के हो भने आँखाको एकै निमेषमा भन्नु बित्तिकै मान्छेहरूको सोच चाहिँ के हुन्छ भने कतिचोटि ए तुरै बज्ने रहेछ अनि हामी यसो गर्ने रहेछौँ, आँखा कसरी यसो गर्ने रहेछौँ अनि हामी महिमाको शरीरमा परिवर्तन हुने रहेछौँ। होइन, त्यो भन्नुको अर्थ के हो भने पावलले भन्नुको मतलब तुरै बज्ने छ र आँखाको एक निमेषमा भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि थाहै नपाए भनेको हो क्या। आमेन। आँखाको एक निमेष भनेको निमेष हामीलाई थाहा हुँदैन नि त, थाहा हुँदैन, बोल्दा बोल्दै कतिचोटि हुन्छ हुन्छ होइन। तर उसले भन्नु चाहेको कुरा के हो भने थाहै नपाए हाम्रो परिवर्तन हुन्छ। आमेन। परिवर्तन कस्तो परिवर्तन भन्दाखेरि यो शरीर महिमाको शरीरमा परिवर्तन हुन्छ। प्रयोजन यो शरीर महिमाको शरीरमा परिवर्तन हुन्छ। अनि महिमाको शरीरमा परिवर्तन हुँदाखेरि याद गर्नुहोस्, म तपाईँलाई भन्छु, भुक्लुकै मर्ने जुरुकै फेरि महिमाको शरीरमा उठ्ने हुँदैन, बुझ्नुभयो नि? तुरै बज्नु बित्तिकै चाहिँ हिप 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 भयो भक्लाकै मरिगयो अनि फेरि जुरुकै महिमाको शरीरमा उठ्ने हुँदैन। तर बाइबल भनेअनुसार के हो भन्दाखेरि तपाईँ र मेरो यही शरीर हुन्छ, हेर्नुहोस् है मलाई मजाले, यही शरीर हुन्छ तर यही शरीर हाम्रो ब्याङ महिमाको शरीरमा चेन्ज भइहाल्छ क्या। हामी कतिचोटि फिल्मतिर हेर्छौँ नि, तपाईँ थाहा स्पेसल कार्टुनहरूतिर चुरुरु चुरुरु घुम्दा oh my God what's happening what's happening भन्दा भन्दै होइन भरे चेन्ज हुन्छ नि त्यो अर्कै। त्यस्तो हुँदैन प्रेजेन्ट। हामी आँखाको एक निमेषमा भन्नु मतलब कस्तो हुन्छ भने तुरै जब बज्छ, बज्नु बित्तिकै तपाईँ र म नि ब्याङ्क चेन्ज हुन्छौँ, हामी ख्रिस्टसँग माथि भइहाल्छौँ। यति छिटो हुन्छ त्यो कुरा, यति छिटो हुन्छ त्यो कुरा। हामी चेन्ज हुन्छौँ, माथि हुन्छौँ हामी। आमेन। किन चेन्ज हुनु जरुरी छ हामी भन्दाखेरि एउटा कुरा तपाईँले बुझ्नु जरुरी छ। किन चेन्ज हुन्छौँ त तुरै बज्दाखेरि हामी थाहै नपाए भन्दाखेरि, किनभने यो मासु र रगतले बनेको शरीर हो यो। तर यो मासु र रगतले बनेको शरीर चाहिँ स्वर्गीयको राज्यमा प्रवेश गर्न पाउँदैन प्रेजेन्ट यत्तिकै। तर यो मासु र रगतले बनेको शरीर महिमाको शरीरमा परिवर्तन भएर मात्रै स्वर्गीयको राज्यमा प्रवेश गर्न पाउँछ। हामी बाइबलमा एउटा कुरा म भन्छु तपाईँलाई, सुन्नुहोस् है। जब ऱ्याप्चर हुन्छ, हामीले यो लगाएको वस्त्र छ नि प्रेजेन्ट, म अहिले यहाँ प्रचार गर्दैछु तपाईँहरूलाई होइन, अहिले प्रचार गर्दा गर्दै अहिले ल ऱ्याप्चर ब्याङ ऱ्याप्चर भयो भने तपाईँहरूले पनि देख्नुहुन्न, मैले पनि देख्दिनँ, एकैचोटि नि यो मेरो लुगा चाहिँ सबै यहीँ हुन्छ, जुत्ता लुगा यो मोजा सबै यहीँ हुन्छ, तर म हुँदिनँ यहाँ। त्यसको मतलब महिमाको शरीरमा उठाइ लाँदाखेरि त हामी त नाङ्गो भुतुङ्गो हुन्छ भन्ने नसोच्नु, नाङ्गो भुतुङ्गो हुँदैन। हाम्रो यो वस्त्र के को लागि हो थाहा छ? यो वस्त्र यो मासु र रगतले बनेको शरीरलाई चाहिएको वस्त्र हो यो। तपाईँले बाइबलमा हेर्नु पाउनुहुन्छ, आदम र हव्वा पापमा गिर्नुभन्दा अगाडि के थियो भन्दा उनीहरूलाई नाङ्गो छु भन्ने कहिले पनि भएन, फिल भयो भएन। उनीहरू मस्त डुलिन्थ्यो, खाइन्थ्यो, रमाइन्थ्यो, कहिले पनि उनीहरूले नाङ्गो भएको महसुस गरेन प्रेजेन्ट त्यति बेला। तर उनीहरूले जब बाइबलले भनेअनुसार पाप गर्यो, पाप गर्नु बित्तिकै के भयो तपाईँ थाहा छ? उनीहरूको महिमाको शरीर मासु र रगतले बनेको शरीरमा परिवर्तन भयो। जब मासु र रगतले बनेको शरीरमा परिवर्तन भयो नि महिमाको शरीर, त्यो मासु र रगतले बनेको शरीरलाई ढाक्नलाई चाहिँ उनीहरूलाई सुरुमै सबैभन्दा पहिले पापमा चेतना भएको कुरा के हो थाहा छ? नाङ्गो रहेछु भन्ने चेतना भयो। अनि उनीहरूले त्यो पत्ताहरू लाउन थाल्यो। तर त्योभन्दा अगाडि लगाएको थिएन, थाहा पनि थिएन। किन भन्दाखेरि एउटा कुरा बुझ्नुहोस्, महिमाको शरीरको महिमित वस्त्र हुन्छ प्रेजेन्ट। आमेन। जुन वस्त्र चाहिँ नि हाम्रो महिमाको बडीमा अलरेडी फिट छ क्या, त्यही कारण हामी नाङ्गो हुँदैनौँ प्रेजेन्ट, तर हामी महिमाको वस्त्र लगाएको हुन्छौँ। अब म तपाईँलाई भन्छु महिमाको वस्त्र कस्तो हो भनेर फेरि अर्को बुझ्नु चाहनुहुन्छ भने म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्ट मान्छे मरेर जब गाड्छ नि, गाड्दाखेरि मान्छेको लुगा लगाइदिँदैन नि त, भित्र लगाइदिन्छ, लगाइदिँदैन। तर त्यो मान्छेलाई के गर्छ भन्दाखेरि मरेको मान्छेलाई उनीहरूले पखाल्छ, पुस्छ। अझ यहुदी त्यति बेलाको परम्परा उनीहरूले के गर्थ्यो, तेल लगाइदिन्थ्यो त्यो मान्छेको शरीरमा। बुझ्नु नि, मरेको मान्छेलाई तेल लगाइदिने, धोइदिने, मसलाहरू लाउने गर्थ्यो उनीहरूले, ताकि लास नगडोस्, नसडोस्, धेरै समय रहोस् भनेर उनीहरूले, बुझ्नुभयो नि। अनि उनीहरूले यीशुलाई के गर्यो, त्यही गर्यो सेम। र एउटै मात्र काम गर्थ्यो उनीहरूले, के गर्थ्यो, मरेको मान्छेलाई तेल लगाइदियो ओऱ्यो, लुगा लगाइदिँदैन थियो, तर सिर्फ कात्रोले बेर्थ्यो, कात्रोले। अनि कात्रोले बेरेर उनीहरूले के गर्थ्यो त थाहा छ, त्यतिकै लगाइराख्यो। तर यीशु ख्रीष्ट जब बौरी उठ्नुभयो, बौरी उठ्दाखेरि बाइबलले के भन्छ भने जब सबैजना त्यो मरियमहरू गएर हेऱ्यो, त्यहाँ हेऱ्यो, यीशुलाई बेरेर राखेको कात्रो चाहिँ त्यहीँ थियो, कात्रो त्यहीँ थियो, हेर्नुहोस् है। तर यीशु जब चेलाहरूसँग देखा पर्नुभयो, यीशु नाङ्गो हुनुहुन्न थियो। यीशुलाई चेलाहरूले देख्नु बित्तिकै नाङ्गो देखेन, यीशु घरभित्रै छिर्नुभयो, ढोकाले रोक्नु सकेन, तर उहाँले वस्त्र लाउनु। त्यही कारण कुनै चेलाले तपाईँ नाङ्गो हुनुहुन्छ भनेन यीशुलाई, किनभने उहाँ नाङ्गै हुनुहुन्न थियो। किन? किनकि महिमित शरीरको महिमित वस्त्र हुन्छ प्रेजेन्ट। आमेन। अब मरेर बौरी उठ्ने अर्को एउटा पनि छ बाइबलमा, त्यो को हो तपाईँलाई थाहा छ? लाजरस। लाजरस। तर लाजरसलाई जब यीशुले भन्नुभयो त्यो ढुङ्गा हटाऊ, ढुङ्गा हटायो, लाजरसलाई उहाँले भन्छ लाजरस बाहिर आइज। सिम्पल। अब कराएर भित्र गुफामा पारेदेखि त्यही त हो नि, हामी घर बाहिरदेखि कराउनु पऱ्यो भने के भन्छौँ घरभित्र बस्नेलाई, ऐ बाहिर आइज, बुझ्नुभयो नि। सेम त्यही हो, प्रभु यीशुले त्यही हो, लाजरस बाहिर आइज, होइन। जब लाजरस बाहिर उठेर आयो, बाइबलले के भन्छ, लाजरस तर कात्रैसँग आयो भन्छ। लाजरस चाहिँ कात्रो खोलेर आएन, कात्रैसँग जुरुको उठ्यो, डुङ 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 हिँड्दै आयो अगाडि। अनि प्रभु यीशुले के भन्यो, त्यसको त्यो कात्रो खोलिदेऊ, लुगा लगाइदेऊ, खानु देऊ। लाजरस बौरी उठ्यो, मरेको मान्छे 4 दिन भइसकेको थियो गाडेको।
तर ऊ कात्रैसँग आयो। किन ऊ कात्रोसँग आयो थाहा छ? किनभने लाजरस बौरी उठेको थियो, मरेर बाँचेको थियो, ऊ यही मासु र रगतले बनेको शरीरमा। That's why Lazarus त्यो कात्रोसँगै आयो प्रियजन। तर येशू ख्रीष्ट जब बौरी उठ्नुभयो नि, मासु र रगतले बनेको शरीरमा बौरी उठ्नु भएन येशू ख्रीष्ट। येशू ख्रीष्ट महिमाको शरीरमा बौरी उठ्नुभयो। आमेन। र महिमाको शरीरलाई वस्त्र चाहिँदैन, त्यो वस्त्र त्यहीँ छोडिन्छ। हामी बाइबलमा हेर्नुहोस् तपाईँ, एलियालाई परमेश्वरले उठाइ लानुभयो, बाइबलले भन्छ कि भन्दैन? एलिसाले हेर्दा हेर्दै देखो आगोले त्यो रथ आएर उठाएर लगेको। बाइबलले के भन्छ? जसै एलियालाई रथले उठाइ लगो, एलियाले ओढेको खास्टो त त्यहीँ भुइँमा झऱ्यो भन्छ। त्यसको मतलब के हो? एलिया जसै त्यो महिमाको रथले एलियालाई छुयो नि प्रियजन, जब उठायो नि, उसको शरीर मासु र रगतले बनेको शरीर महिमाको शरीरमा ब्याङ्क चेन्ज भइहाल्यो प्रियजन, एकछिनमा। त्यही कारण पावलले भन्छ आँखाको एक निमेषमा क्या, थाहै नपाए। आमेन। किनभने स्वर्गीयको राज्यमा प्रवेश गर्नको लागि हरेक मानिस महिमाको शरीरमा हुन जरुरी छ। आमेन। उसको खास्टो किन खस्यो, उसले लगाएको लुगा किन झऱ्यो त्यहाँनिर भन्दा, किनभने ऊ महिमाको शरीरमा परिवर्तन भयो र महिमाको शरीरमा परिवर्तन हुने बित्तिकै यो लुगा, we don't need this लुगा, we don't need this लुगा। अनि यो मण्डली विश्वासीले जान्नु जरुरी छ। अब म तपाईँलाई भन्छु, पावलले पनि त्यही भन्दैछ, यो समयमा हामी आँखाको एक निमेषमा थाहै नपाए हामी परिवर्तन हुन्छौँ। के परिवर्तन हुन्छौँ? महिमाको शरीरमा हामी परिवर्तन हुन्छौँ। आमेन। आँखाको एकै निमेषमा। अनि उसले के भन्छ भने तुरही बज्नेछ र मृतकहरू भनेको हामीभन्दा अगाडि प्रभुमा सुतेकाहरू, हेर्नुहोस् है, अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। जस्तो फर इक्जाम्पल अहिलेको समयमा तुरही बज्यो, ऱ्याप्चरको दिन अहिले आयो अरे, अहिले आयो ल भने के हुन्छ भन्दा हामी त बाँचिरहेको छौँ नि, जीवित छौँ नि हामी, होइन? हामी जीवितहरू के हुन्छ भने महिमाको शरीरमा परिवर्तन हुन्छौँ। तर हामीभन्दा अगाडि जो मरे, जस्तो मेरो मम्मी पोहोर परार मेरो मम्मी बित्नुभयो होइन, प्रभुमा सुत्नुभयो। अब मेरो मम्मीलाई त गाडेको छ लगेर त धरानमा, होइन? तर बाइबल अनुसार म के भन्छु तपाईँलाई भन्दाखेरि, जब ऱ्याप्चर हुन्छ, तुरै बज्छ नि, मेरो मम्मी त्यो चिहानबाट हामी जीवित हुने महिमाको शरीरमा परिवर्तन हुनुभन्दा अगाडि हाम्रो मम्मीहरूको त्यो शरीर त्यो चिहानबाट महिमाको शरीरमा निस्किन्छ प्रियजन, बौरी उठ्छ त्यो शरीरै महिमाको शरीरमा निस्किन्छ। आमेन। र बाइबल अनुसार पावलले यहाँ भन्छ, अझै म तपाईँलाई सुन्नुहोस् है, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। यो शरीर भनेको विनाशी हो, अविनाशी हुनुपर्छ। यो विनाशी हो, यो शरीर विनाश भएर जान्छ। त्यही कारण अविनाशी भनेको चाहिँ नाश नहुने हुनुपर्छ यो शरीर। र उसले भन्छ यो मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। अनि पावलले यहाँनिर लेख्दाखेरि भन्छ, के भन्छ भन्दाखेरि यो मर्ने शरीर नमर्ने हुनु जरुरी छ। यो शरीर मर्ने शरीर हो नि त। मरिजाने चोला हाम्रो भन्छ नि त मान्छेले, होइन? यो मर्ने शरीर हो, तर यो मर्ने शरीर नमर्ने हुनु जरुरी छ र हुन्छ प्रियजन। त्यही कारण कसैले तपाईँलाई नमरिकन स्वर्ग जान्छस् भनेर भन्नुहोस्, जान्छु भन्नुहोस्। आमेन। मलाई कसैले सोध्ने म भन्छु नमरिकन स्वर्ग जान्छ, म भन्छु जान्छु। म विश्वास गर्छु, किनभने म जीवित हुँदाहुँदै यदि यीशु ख्रीष्ट आउनुभयो, ऱ्याप्चर भयो भने म नमरिकन स्वर्ग जान्छु। एलिया जसरी गयो त्यसरी म जान सक्छु। मर्ने शरीर अमर भएर जान्छु म। अमरत्व छ। जब ऱ्याप्चर हुन्छ नि प्रियजन, म तपाईँलाई भनौँ, हाम्रो जब यो शरीर महिमाको शरीरमा परिवर्तन हुन्छ नि, त्यहाँ कुनै रोग बिमार हुँदैन। त्यहाँनिर तपाईँलाई कुनै रोग बिमार हुँदैन, न सुगर हुन्छ, न प्रेसर हुन्छ, न खै के नि के प्रेसर, न घाँटी दुख्ने, न ढाड दुख्ने। आमेन। अहिले हामीलाई हाई हाई र हुयो हुन्छ, बिहान उठ्दाखेरि नि कक्रेर उठिन्छ। प्रियजन, no more tension, no more depression, no more frustration, no more fear. तपाईँलाई डर हुँदैन, तपाईँलाई रुगा मार्गी खोकी हुँदैन प्रियजन। आमेन। तपाईँलाई इभन एलर्जी पनि हुँदैन। Wow, forever young, forever handsome, forever beautiful. आमेन। यो दिन, त्यही कारण यो दिनलाई ऱ्याप्चरलाई बाइबलमा के भन्छ थाहा छ? हाम्रो नेपाली बाइबलमा धन्यको आशा भन्छ क्या। इङ्ग्लिस बाइबलमा यहाँ भन्छ ब्लेसेड होप अरे। ठुलो आशा हो यो हामी विश्वासीको लागि।
त्यही कारण प्रियजन, म तपाईँलाई भन्छु, यो दिन हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। आमेन। त्यो दिन धेरै महत्त्वपूर्ण छ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। हामीले यो कुरालाई बुझ्नु जरुरी छ। अब म थोरै कुरा भन्छु अनि म सक्न चाहन्छु, समय धेरै लिँदिनँ, आज धेरै लामो उयो हुँदा पनि। अब म तपाईँलाई भन्छु, ऱ्याप्चरको दिन म मस्त सुतिरहेको छु अरे। फर इक्जाम्पल तपाईँलाई आयो क्वेसन, मलाई धेरैले सोधेको छ यो क्वेसन, पास्टर बा तुरही बज्छ भन्नुहुन्छ भरे म मस्त सुतिरहेको छु अरे, तुरही बजेको सुनिनँ भने, बुझ्नुभयो नि, मान्छेको हुन्छ नि त, तुरही बजेको मैले सुनिनँ भने। तर म तपाईँलाई भन्छु, बाइबलले भनेको तुरही जब बज्छ नि, त्यो तपाईँको शारीरिक कानसँग कनेक्टेड छैन प्रियजन। तपाईँको शारीरिक कानले तपाईँले सुन्नुपर्छ भन्ने होइन। तपाईँभित्र जुन स्पिरिट हुनुहुन्छ नि, पवित्र आत्मा, त्यो पवित्र आत्माले त्यो तुरही बजेको सुन्छ। आमेन। If you are ready, then your spirit will hear that voice, that के भनौँ, त्यो ट्रम्पेट, that sound. तपाईँको आत्मामा यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँले त्यो बजेको तपाईँको स्पिरिटले सेन्स गरिहाल्छ, तपाईँको आत्माले त्यो कुरा थाहा पाइहाल्छ प्रियजन। तपाईँ कम्पनीमा गडङडङ आवाज चलिरहेको होला, मेसिन चलिरहेछ, काम गर्दै हुनुहुन्छ अरे, तुरै बज्यो, तपाईँको स्पिरिटले, आत्माले सेन्स गरिहाल्छ क्या प्रियजन। त्यो तपाईँको शरीर कानले सेन्स गर्ने कुरा होइन, त्यो तपाईँको आत्माले सेन्स गर्छ प्रियजन। त्यही कारण प्रभुले भन्नुभयो जागा रहो भन्नुभयो क्या, बुझ्नुभयो नि, प्रार्थना गरिरहु, जागा रहो। त्यो के भनेको आत्मामा तिमीहरू त्यो आत्मामा बलियो भइबस भनेको, त्यो भनेको तिम्रो आत्मालाई चाहिँ तिमीले जागृत बनाऊ भनेको। आमेन। अनि म तपाईँलाई भन्छु, सुन्नुहोस्, तपाईँ मस्त निन्द्रामा होला, it's okay, don't worry, as long as तपाईँ यदि रेडी हुनुहुन्छ भने तपाईँको स्पिरिटले सेन्स गरिहाल्छ तुरै बजेको। तपाईँ सुतिरहेको छ, तुरै बज्छ, तपाईँको आत्माले थाहा पाइहाल्छ, तपाईँभित्र भएको त्यो पवित्र आत्माले तपाईँलाई चेन्ज गर्नुहुन्छ। अब म किन यो कुरा तपाईँलाई पवित्र आत्माले चेन्ज गर्नुहुन्छ भनेर भन्दैछु भने, मैले अघि भने ऱ्याप्चर जब हुन्छ पवित्र आत्मा नै उठाइ लानुहुन्छ भने मैले अघि नै सुन्नुभयो। आमेन। जब पवित्र आत्मा उठाइ लानुहुन्छ, यही पवित्र आत्माले नै हाम्रो महिमित शरीरलाई, सुन्नुहोस् है, महिमित शरीरलाई पवित्र आत्माले नै हाम्रो महिमित शरीरलाई परिवर्तन गरेर, ए मासु र रगतले बनेको शरीरलाई महिमाको शरीरमा परिवर्तन गरेर लानुहुन्छ। अब रोमी 8:11 म यो भर्स पढिहाल्न चाहन्छु, सुन्नुहोस्। रोमी 8:11 मलाई सुन्नुहोस् है। यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, के रे सबैले मलाई भन्नुहोस् त, येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा, फेरि भन्नुहोस् त, येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा, येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा को? पवित्र आत्मा। आमेन। सुन्नुहोस्, येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, बाइबलले भन्छ उहाँले प्राण त्याग्नुभयो, आत्मा त्याग्नुभयो, उहाँले लामो सास फेरि जब त्यो को त्यो पवित्र आत्मा निस्केर जानुभयो येशूबाट। He is dead now. सुन्नुहोस् है, तर येशू ख्रीष्ट मरेर यहाँ जब गाडिनु भयो, सुन्नुहोस् है मलाई मजाले, जब गाडिनु भयो 3 दिनको दिनमा के भयो तपाईँलाई म भन्छु, यो गाडिएको शरीरमा, यो मरेको शरीरमा, येशू ख्रीष्टको शरीरमा पवित्र आत्मा आएर फेरि पस्नुभयो प्रियजन। जसै पवित्र आत्मा आएर पस्नुभयो, येशूलाई मरेकोबाट जीवित पार्ने पवित्र आत्मा भन्नु मतलब जसै पवित्र आत्मा यहाँ छिर्नुभयो नि, यो येशू ख्रीष्ट मरेको डेड बडी यहीँ छ है, तर यो डेड बडी स्वाट्टै उठ्यो, बौरी उठ्यो। त्यो बौरी उठ्दा के भयो थाहा छ? पवित्र आत्मा बस्नु बित्तिकै पवित्र आत्माले येशूको त्यो मासु र रगतले बनेको शरीरलाई महिमाको शरीरमा बौरी उठाउनु भयो सेकेन्ड टाइम चाहिँ। आमेन। त्यसरी नै म तपाईँलाई भन्छु, यहाँ बाइबलले एक्ज्याक्टली त्यो भर्स लेखेको छ, येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, त्यो पवित्र आत्मा आज हामीमा बास गर्नुहुन्छ। आमेन। यहाँनिर भन्छ, ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेहरूले नै, येशूलाई मरेकोबाट जीवित पार्नुहुने अर्थात् पवित्र आत्माले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। हाम्रो मरणशील शरीरलाई पवित्र आत्माले जीवन दिनु, त्यसको मतलब के हुन्छ भने हामी सुतिरहेको होला, सुतिरहेछौँ, हामी काम गर्दैछौँ, तुरै बज्यो, तुरै बज्नु बित्तिकै हाम्रो स्पिरिटले, हामीभित्र बस्ने पवित्र आत्माले थाहा पाइहाल्नुहुन्छ। अनि त्यो पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ थाहा छ? स्वाटै महिमाको शरीरमा परिवर्तन गरिहाल्छ। It's time to change, प्याम। बुझ्नुभयो नि? मुभीतिर हामी कहिले कहिले देख्छौँ नि, सेक्युरिटी गार्डहरूलाई के केलाई त्यो एउटा हुन्छ नि, जब यो हुनु बित्तिकै टाइम टु यो भनेर भन्छ नि होइन, अलिकति के भयो हतार सेक्युरिटी गार्डहरूले के गर्छ त्यहाँ, it's time to now, it's time, it's time भनिहाल्छ, त्यो गरिहाल्छ। बुझ्नुभयो नि? सेम पवित्र आत्मा नि त्यो टाइम पर्खेर बसिराख्नु भएको छ अहिले, कहिले चाहिँ मलाई माथिबाट तुरैको सिग्नल आउँछ अनि चेन्ज हो। आमेन। त्यही कारणले गर्दा याद गर्नुहोस्, नडराउनुहोस् प्रेजन। हामी नेक्स्ट विक अझै थेसलोनिकीको पुस्तकबाट पनि हामी हेर्नेछौँ ऱ्याप्चरको कुरा म आज राख्न चाहन्छु। तर यो कुरामा तपाईँले भन्नुहोस्, ऱ्याप्चर हुँदा you don't need to fear. मैले सुनिनँ भने तुरै भन्ने नडराउनुहोस्। तपाईँ प्रभुसँगको सम्बन्धमा बलियो र नजिक हुनुहुन्छ भने प्रेजन, तपाईँभित्र बास गर्ने पवित्र आत्माले तपाईँलाई परिवर्तन गर्नुहुन्छ। आमेन। यीशुलाई त त्यही आत्माले पवित्र आत्माले परिवर्तन गर्नुभयो भने त्यही आत्माले हाम्रो यो मरणशील शरीरलाई नमर्ने शरीर बनाउनुहुन्छ, महिमाको शरीरमा चेन्ज गरेर लानुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रेजन, हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो वचनको लागि, मिठो प्रकाशको लागि, तपाईँले हाम्रो बिचमा दिनुभएको यो शिक्षामा आशिषको लागि हामी तपाईँलाई सबै महिमा दिँदै धन्यवाद सहित बाबा सबै कुराको लागि प्रशंसा चढाउँदै यो कुरा तपाईँको हातमा राख्दछौँ अनि सबै कुरामा तपाईँले आशिष गर्नुहोस् भनी बिन्ती चढाउँदै म बोल्ने सुन्ने सबैमा तपाईँको तयारी र आत्मिकताको अझै वृद्धि गर्नुहोस् भनी प्रार्थना गर्दै आशिष माग्छौँ येशू तपाईँकै नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया।